नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। तपाईलाई मासु खाने इच्छा छैन, तर त्यसबाट प्राप्त हुने पौष्टिक तत्त्व कम भएर स्वास्थ्यमा समस्या हुने हो कि भन्ने कुराले सताइरहन्छ भने अब चिन्ता नलिनुहोस्। हाम्रो दैनिक खानामा मसुरोको दाल समावेश गरेमा हामीले अत्यावश्यक मात्रामा भिटामिन, फाइबर र खनिज त पाउँछौँ नै, प्रोटिन पनि हुने भएकाले यसलाई मासुको विकल्प मान्न सकिन्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। मसुरोको दाल प्रोटिनको राम्रो स्रोत हो। अन्य दाल र गेडागुडीको दाँजोमा सजिलै पाक्ने मसुरोको दालमा फाइबरको मात्रा धेरै पाइन्छ। यसमा calcium, iron, phosphorus, sodium, potassium, magnesium, sulphur, chlorine, iodine, aluminium, copper, zinc, protein, carbohydrate, vitamin D लगायतका तत्त्व प्रशस्त मात्रामा पाइन्छन्। आउनुहोस्, म आज तपाईमाझ मासुको विकल्प हुन सक्छ मसुरोको दाल, जानौँ यसका फाइदा भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। मासुको विकल्प हुन सक्छ मसुरोको दाल, जानौँ यसका फाइदा। नम्बर 1, कतिपय अनुसन्धानले मसुरोको दाल जस्ता वनस्पतिमा आधारित खाद्यवस्तु बढी खाने गरेमा मधुमेह, मोटोपना र मुटुको रोगको जोखिम कम हुने जनाएका छन्। नम्बर 2, उच्च मात्रामा स्याचुरेटेड र ट्रान्स चिल्लो हुने मासुको सट्टामा धेरै फाइबर हुने मसुरोको दाल खाने गरेमा मुटुको रोगको जोखिम कम हुन्छ। नम्बर 3, मसुरोको दालमा पाइने फाइबर, फोलिक एसिड र पोटासियमले मुटुको स्वास्थ्य सुधार्नमा योगदान गर्छन्। नम्बर 4, अमेरिकन हार्ट एसोसिएसनका अनुसार फाइबर अधिक खाएमा हानिकारक कोलेस्ट्रोलको मात्रा कम गर्न सकिन्छ। नम्बर 5, यसैगरी मसुरोको दालमा पाइने पोटासियम, क्याल्सियम र म्याग्नेसियमले प्राकृतिक रूपमै रक्तचाप घटाउँछ। गर्भवती महिलालाई मसुरोको दाल उपयोगी हुन्छ। नम्बर 6, बच्चामा जन्म विकार नहोस् भनी गर्भावस्थाको सुरुका दिनमा महिलाले पर्याप्त मात्रामा फोलिक एसिड खानुपर्छ र मसुरोको दालमा फोलिक एसिड पाइन्छ। गर्भ रहनु 1 वर्ष पहिलेदेखि नै महिलाको शरीरमा फोलिक एसिड पर्याप्त मात्रामा भएमा समय अगावै बच्चा जन्मने खतरा 50% कम हुन्छ। नम्बर 7, शरीरमा फलाम तत्त्व कम भएमा बढी थकाइ लाग्छ। मसुरोको दालमा पर्याप्त मात्रामा फलाम हुने भएकाले थकाइ धेरै लाग्नेहरूलाई यो उपयुक्त हुन्छ। नम्बर 8, फाइबर धेरै हुने भएकाले पाचन प्रणालीलाई पनि मसुरोले हित गर्छ। कब्जियत र अपच हुने मानिसले मसुरोको दाल खाएर लाभ पाउन सक्छन्। धेरै फाइबर हुने भएकाले मसुरोको दाल खाएपछि पर्याप्त पानी पिउनुपर्छ, अन्यथा पेटमा समस्या आउन सक्छ। नम्बर 9, अर्कोतर्फ मसुरोको दालमा पाइने सेलेनियम प्राय अन्य खाद्य वस्तुमा हुँदैन। सेलेनियमले हाम्रो शरीरमा इन्फ्लामेसन रोक्छ, ट्युमर बढ्न दिँदैन र प्रतिरक्षा प्रणाली सबल पारेर रोगहरू समाप्त पार्न मद्दत गर्छ। नम्बर 10, मसुरोको दालबाट हामीले रिबोफ्लाभिन, नियासिन, म्याग्निज, जिङ्क, तामा र सेलेनियम पनि पाउँछौँ। नम्बर 11, मसुरोको दालको सेवन गर्दा शरीरको सफाई हुन्छ, जसले क्यान्सरजन्य तत्त्वलाई समेत बाहिर निकाल्न मद्दत गर्छ। नम्बर 12, मसुरोको एक कचौरा पाकेको दालमा 230 क्यालोरी, 18 ग्राम प्रोटिन, 1 ग्राम चिल्लो, 16 ग्राम फाइबर र 40 ग्राम कार्बोहाइड्रेट हुन्छ। नम्बर 13, यसैगरी एक कचौरा दालले हामीलाई दैनिक चाहिने फोलेटको 90%, फलामको 37%, म्याग्निजको 49%, फस्फोरसको 36%, थियामिनको 22%, पोटासियमको 21% र भिटामिन B6 को 18% आपूर्ति गर्छन्। नम्बर 14, मसुरोको दाललाई जलाएर यसको भस्म बनाएर र यो भस्मले दाँत माझ्नाले दाँत सम्बन्धी रोग निको हुन्छ। नम्बर 15, मसुरोको पिठोमा घिउ र दुध मिसाएर अनुहारमा फेस प्याक बनाएर लगाउँदा अनुहारका दाग, धब्बा र खटिरा निको हुन्छन्। नम्बर 16, मसुरोलाई पानीमा पकाएर यसको पानीले घाँटी कुल्ला वा गार्गल गरेमा मुख र घाँटीमा खटिरा आएको र सुजन भएको सन्चो हुन्छ। नम्बर 17, मसुरोको दाल नियमित रूपमा खाने गर्दा चिसो रुगाखोकी लाग्न दिँदैन।
नम्बर 18, यसको दाल खाने गर्दा एनिमिया अर्थात् शरीरमा रगत कम हुने समस्यामा फाइदा गर्छ। नम्बर 19, अन्य दालको तुलनामा मसुरोको दाल खाने गर्दा पाचन प्रणाली सक्रिय भई पेट सम्बन्धी रोग लाग्न पाउँदैन। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।